स्थानीय तहको तेस्रो चरण अन्तर्गत असोज 2 गते भएको निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी रहेको छ र पछिल्लो समय राजविराज नगरपालिकाको मत परिणाम आउनु बाँकी थियो र उक्त मत परिणाम सार्वजनिक भएको खबर प्राप्त भएको छ। यस विषयमा थप जानकारी दिनको लागि सप्तरीबाट एबीसी रिपोर्टर नवीन गुप्ता सम्पर्कमा हुनुहुन्छ। नवीनजी, के सप्तरीको स्थानीय तहको सप्तरीको राजविराज नगरपालिकाको मत परिणाम सार्वजनिक भएको हो? प्रदेश नम्बर 2 को मत परिणाम आउने क्रममा पर्साको वीरगञ्ज महानगरपालिकामा सङ्घीय समाजवादी फोरम नेपालका विजय सर्वागी विजय हुनुभएको छ। मेयर निर्वाचित सर्वागीले 19,393 मत प्राप्त गर्नुभई विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका अजय द्विवेदीले 19,197 मत प्राप्त गर्नुभएको छ। र पछिल्लो अवस्थामा 136वटा स्थानीय तहमध्ये सप्तरीको राजविराज नगरपालिकाको मत परिणाम आउन बाँकी रहेको थियो र सप्तरीको मत परिणाम पनि केही बेर अघि मात्रै सार्वजनिक भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। 19,607 मतका साथ उपमेयरमा कङ्ग्रेसकी शान्ति कार्की विजय हुनुभएको छ वीरगञ्ज महानगरपालिकामा। उहाँकी प्रतिद्वन्द्वी फोरम नेपालकी पिङ्की यादवले 18,530 मत ल्याउनु भएको छ। प्रदेश नम्बर 2 को 136 स्थानीय तहमध्ये सप्तरीको राजविराज नगरपालिकाको मात्र मत परिणाम आउन बाँकी थियो र उक्त मत परिणाम पनि सार्वजनिक भइसकेको छ।